लामो समयदेखि हाम्रा अग्रज दाईहरू पनि काम गर्दै आउनु भएको छ र त्यही कुराहरूलाई समयसँग समय सापेक्ष धेरै कुराहरू अपडेट भएको छ र त्यो सँगसँगै हामीले पनि अगाडि लानुपर्छ र दाङ जिल्ला फोटोग्राफरको मेम्बरहरूलाई पनि धेरै अगाडि लानुपर्छ भन्ने मान्यता हो। टाउको दुखाउन विषय छैन जहाँसम्म लाग्छ, किनकि सबैजना अब सब सिक्न आएको हो, हामी सिकौँ, त्यसपछि बाँकी हाम्रो बन्द सत्र र यहाँ समापन कार्यक्रममा जे जति छलफल गर्नुपर्छ गरौँला।
महासचिव लक्ष्मण न्यौपानेको तर्फबाट सबैजनालाई नमस्कार। हामीले हिजोको कार्यक्रम त सिकिसक्यौँ, कति सिक्यौँ, कति प्रयोग गऱ्यौँ, कति के गऱ्यौँ त्यो हजुरहरूलाई थाहा छँदैछ। अब यसलाई हजुरहरूले कार्यान्वयनमा ल्याउने हजुरहरूको काम हो। त्यसै गरी आज पनि हामी केही सिक्न भनेर आएका छौँ। साथीहरू, हिजो शुक्रबार थियो, पसल छोडेर आउन अलि गाह्रो मान्नुभयो, थोरै कम उपस्थित हुनुभयो। तर आज शनिबार थियो, शनिबारभन्दा आज त डबलै उपस्थित हुनुहुन्छ होला भन्ने आशा लागेको थियो, तर त्यो पनि आज देख्न पाइएन। वरैका साथीहरू पनि धेरै उपस्थित नभएको देखिरहेको छु मैले। हिजो हामीले 3 light setup photography indoor outdoor भनेर हामीले सिकेका थियौँ। आज त्यसै गरी आज एडिटिङको, फोटो एडिटिङको क्लास छ हैन, फोटो एडिटिङको क्लास छ। हाम्रो प्रशिक्षक सर पनि आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। आज हामीलाई उहाँहरूले टोटली एडिटिङको क्लास सिकाउनु हुनेछ। त्यसै गरी उहाँहरूलाई फेरि पनि जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँले हिजोको क्लास कस्तो दिनुभयो, के दिनुभयो हैन, तपाईँहरू आफै जज गर्नु होला। त्यसको लागि हैन केही कमेन्ट, केही गुनासो छ भने उहाँहरूलाई पछि एक्लै भेटेर हैन, केही सिक्न मन छ, छुट्टै लिनु मन छ भने उहाँहरूलाई भेटेर सोद्धा केही फरक पर्ने छैन। अब यति भन्दै हामी 8 बजे कार्यक्रम सञ्चालन गर्न भनेर भनेका थियौँ, आज धेरै ढिला भइसकेका छौँ हामी। त्यसैले अब कति पनि ढिला नगरेर यो माइक हाम्रो प्रशिक्षक सरलाई म हस्तान्तरण गर्दछु।
धेरै अनुहार हिजोकै चिनिएकै भए पनि आज फेरि पनि तपाईँहरूमा म दिगम्बर राजी फोटोग्राफर महासङ्घको महासचिव र काठमाडौँ फोटोग्राफर सङ्घको निवर्तमान अध्यक्ष। हेलो, सुनिरहेको छ है? ओके। औ नमस्कार सर, हाम्रो बसन्त सर पनि आइसक्नु भएको छ। ल, धेरै धेरै धन्यवाद सर आइदिनु भएकोमा।
त्यसै गरी हाम्रो विशिष्ट अतिथि पनि आइसक्नु भएको छ। हाम्रो नेपाल फोटोग्राफर महासङ्घका उपाध्यक्ष तथा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष बसन्त जोशीज्यूलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँलाई खादा ओढाएर ससम्मानका साथ ताली बजाइदिनु होला। कृपया अध्यक्षज्यू खादा ओढाइदिनु होला। हिजोको कार्यक्रममा उहाँ कार्यव्यस्तताको कारणले उपस्थित हुन नसके पनि आज आइदिनु भएको छ, ज्यादै खुसी छौँ हामी।
एक फोटो, ओके, thank you.
धन्यवाद। यति भन्दै यो माइक हाम्रो प्रशिक्षक सरलाई नै हस्तान्तरण गर्दैछु।
धन्यवाद नारायण सर। ओके, बत्ती। ओके, हिजो हामी अब कार्यक्रम थ्री लाइट सेटअप फोटोग्राफीको बारेमा इन्डोर आउटडोरको कुरा थियो है। हिजो हामीले कतिसम्मको अब सबल भयौँ, यो कुरा चाहिँ खास हिजोको क्लास अथवा हिजोको वर्कसपले भन्दा पनि अब आउँदो दिनमा अब आउँदो दिनमा तपाईँहरूले यसमा कस्तो मेहनत गर्नुहुन्छ, तपाईँहरूले सेटअप कस्तो गर्नुहुन्छ, तपाईँले प्र्याक्टिस कतिको गर्नुहुन्छ, त्यसले निर्धारण गर्ने कुरा हो है। किनभने कुरा सिकिन्छ, कुरा जानिन्छ, भोलिपल्टदेखि यदि त्यसलाई प्र्याक्टिस हामी गरेनौँ भने चाहिँ हालत फेरि त्यस्तैको जस्ताको त्यस्तै हो। त्यही हो, हो यस्तो यस्तो हो, यस्तो यस्तो सुनेको थिएँ मात्रै हुन्छ। किनभने यो जबसम्म प्र्याक्टिकल एप्रोचमा जाँदैनौँ है, हिजो जस्तै हामीसँग दुईवटा लाइट छ होइन, अभियसली होइन तिनवटा लाइट सेटअप चाहिँ तपाईँहरूले गर्नै पर्ने हुन्छ। पर सजिलो उपाय चाहिँ के छ भने नि, बरु कसैसँग पुरानो लाइट सेटअपहरू छ भने त्यो लाइट सेटअप चाहिँ के गर्नुहोस् भने आधी आधी बाँड्नुहोस् के, आधी आधी बाँड्नुहोस्, एउटा पुरानो एकजना साथीले राख्नुहोस्, एउटा पुरानो एकजना साथीले राख्नुहोस् र अर्को एउटा सेटअप थप्नुहोस्। त्यसले गर्दाखेरि के हुन्छ त दुवैजनालाई भयो है थ्री लाइट सेटअप, त्यसरी पनि गर्न सकिन्छ। र अर्को कुरा के भने ग्रुप बनाउनुहोस्, तपाईँहरू मिल्ने मिल्ने साथीहरूको ग्रुप बनाउनुहोस्, 3-4 जना 5 जना कतिजना हुनुहुन्छ होइन, ग्रुप बनाउनुहोस्। र यसो शनिबार कुनै दिन फुर्सद पाएको बेलामा अथवा कुनै दिन साथीभाइहरू भेटघाट हुने बेलामा चाहिँ त्यो प्र्याक्टिस गर्नुहोस्। त्यो प्र्याक्टिस गर्दाखेरि फाइदा के हुन्छ भने यतिजना ग्रुपमध्येको आधीले सुन्नुभएको होला एउटा कुरा, आधीले अर्को कुरा सुन्नुभएको होला, कतिजना त्यो कुरा सुन्दाखेरि छुट्नुभएको होला, कतिजना अर्को कुरा सुन्दाखेरि छुट्नुभएको होला। तर त्यस्तो बेलामा चाहिँ के हुन्छ भने साथी साथी यदि कुरा गऱ्यो भने ओ यसरी होइन नि त, यस्तो हो नि त, अनि यसरी होइन नि त, यस्तो हो नि त भन्ने कुरा आफै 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 मेन्टर बन्नुहोस्, आफै त्यो के अरे प्रशिक्षक र आफै विद्यार्थी बन्नुहोस्। त्यो भइसकेपछि कुनै मामलामा एकजनाले सिकाउनुहुन्छ, कुनै मामलामा अरूले सिकाउनुहुन्छ, सिक्दा सिक्दै सबैजना चाहिँ सिक्न सकिन्छ। त्यो हुनाले ग्रुप बनाएर त्यसलाई प्र्याक्टिस गर्नु। जबसम्म प्र्याक्टिस हुँदैन, प्र्याक्टिस नभइकन चाहिँ फोटोग्राफी हुँदैन। हामीलाई लाग्छ युट्युबहरू हेर्छु, ओ कति राम्रो रहेछ, ल कति सजिलै त रहेछ, तर त्यही चिज ल फिल्डमा गएर एप्लाई गर्नुहोस् त बिर्सिन्छ क्या, ल ल भएन त मेरो त हुँदैन त, हुँदैन। किनभने जबसम्म प्र्याक्टिस गर्दैनौँ। र अर्को कुरा के हुन्छ भने हामी अन the way फिल्डमै गएपछि के हुन्छ भने डाइरेक्ट बेहुला बेहुलीहरू हुन्छ, बेहुला बेहुलीहरूमा गएर हामीले प्र्याक्टिस गर्न मिल्दैन होइन। हिजो नै भनेको थियो हामीले उहाँहरूसँग पेड क्लाइन्टहरू हुन्, उहाँहरूसँग हामी प्र्याक्टिस गर्न मिल्दैन। जस्तै त्यो यही एउटा सिम्पल कुरा थियो हिजो होइन, लाइनमा राख्ने होइन, जस्तै मेन किकको लागि पछाडि हामीले जुन के अरे जुन हामीले किकर लाइट अथवा ब्याक लाइट राख्थ्यौँ त्यो कतिकोमा राख्ने, त्यो तपाईँले प्र्याक्टिस छ भने तपाईँले ठाउँको ठाउँ त्यहाँ बेहुला बेहुली देखेको बित्तिकै, जस्तै हिजो मैले भने तपाईँ कहाँ बस्ने बस्नुहोस् भनेर, तर तपाईँले क्लाइन्टलाई बस्नुहोस् त्यसरी भन्न सक्नुहुन्न। ऊ क्लाइन्ट कहाँ बसेको छ त्यहाँनिर चाहिँ हामीले सेटअप मिलाउनु पर्ने हुन्छ। त्यो हुनाले त्यो प्र्याक्टिस चाहिँ हामीले आफैले गरिसक्नु पर्ने हुन्छ है। यो चाहिँ जस्ट हिजोको रिक्याप थियो है। आजको लागि चाहिँ म हल्का सरसँग एकचोटि एउटा अनुरोध गरेँ, मलाई पनि एउटा कापी कलम दिनु न। र अब थोरै एक मिनट समय तपाईँहरूसँग पनि लिएँ। तपाईँहरूलाई आज चाहिँ के चाहिँ एडिटिङमा तपाईँहरू के चाहिँ सिक्न चाहँदै हुनुहुन्छ, एउटा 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 मात्रै मात्रै टपिक लेखेर दिनु न मलाई, सबैले एक एक पानामा लेखेर दिनुहोस् न, के सिक्न चाहँदै हुनुहुन्छ अथवा के चाहिँ तपाईँमा प्रब्लम छ अथवा के चाहिँ जान्न पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा, जे पनि हुनसक्छ। जस्तै मलाई कपाल काट्न अप्ठ्यारो लाग्छ अथवा भनौँ मलाई केही बिग्रेको यस्तो भए यस्तो लाग्छ, अथवा मलाई चाहिँ फोटो अलिकति हल्का ब्याकग्राउन्ड चाहिँ ब्लर गरेर मन लाग्छ तर मेरो ब्लर गर्दाखेरि मान्छे र फोटो सबै एउटै हुन्छ। ल जे पनि तपाईँलाई लाग्छ, जुनसुकै पनि स्टुडियोको प्रब्लम छ अथवा केही प्रब्लम छ, केही छ भने एउटा एउटा मात्रै लेखेर दिनु न, छैन भने नो प्रब्लम है, कम्पलसरी होइन है, जबरजस्ती छैन होइन, केही छ भने लिनुहोस् दिनुहोस् होइन। किनभने सायद मैले के तपाईँहरूलाई दिनुभन्दा पनि तपाईँहरूले के खोज्दै हुन्छ that matters है। किनभने म तपाईँहरूलाई मस्त मासु भात दिउँला है त, हजुर हजुर मलाई, किनभने मैले तपाईँहरूलाई मासु भात पस्क्यौँला भरे त तपाईँ भेजिटेरियन पर्नुभयो भने त फेरि त्यो मासु भातको केही अर्थ छैन होइन। त्यो हुनाले पनि मैले के दिन्छु भन्नाले पनि तपाईँहरू के चाहँदै हुनुहुन्छ that matters. सायद म भएसम्म सकेसम्म आफ्नो हुतीले भ्याएसम्मको तपाईँको त्यो जिज्ञासा अथवा भनौँ एउटा प्रश्नको उत्तर दिने कोसिस गर्नेछु। ल thank you. सकिन्छ भने नाम पनि लेखिदिनु होला तल, होइन त्यो दोहोरेको त म फिल्टर गरिहाल्छु नि, यति साह्रो पनि अलिकति त्यो नगर्नुहोस्, दुईवटा कलम चलायो हुन्छ यसो दुई अक्षर त है।
ल thank you. Okay ल ठिकै छ, सरले लेख्नुभएको छ एउटा सेटअपमा सबै फोटोहरू कसरी एडिट गर्न। ओके, अब यसकोसँग मिल्दोजुल्दो छ भने भइगयो, अहिले मेरो प्रश्न आइगयो जस्तो लाग्छ भने ठिकै छ। ओके, ओल्ड फोटो रिस्टोर गर्न कसरी सकिन्छ? Okay, that's good. Okay, colour मैले एउटा भनेको थिएँ, सरले दुईवटा लेख्नु भएको छ, केही छैन। तर पनि काहीँ कसैको पनि फेरि पनि त्यही कुरा छ भने अघिको पनि कुरा आइसकेको जस्तो छ होइन, कलर ग्रेडिङ कलर टोन कसरी मिलाउने भन्ने कुरा गर्नुभएको छ। Okay, that's good, thank you. Okay okay, details create कसरी गर्ने र नोइज रिड्युस कसरी गर्ने। ओके, म्याक्सिमम प्रब्लम छ है, यो एकदम राम्रो राम्रो आएको छ। सायद यो डिटेल कुरा चाहिँ ओके, सायद यो कुरा चाहिँ आउन जरुरी पनि थियो होला। धेरैजनाले र ट्राई गरिराख्नु भएको हुन्छ होइन, र ट्राई गर्दाखेरि सबभन्दा हामीलाई पनि आएको है, हामी पनि यहीबाट गुज्रेका हौँ है, यही कुराबाट कि जहिले पनि हामी र चलाउँछौँ, जेप्याक चलाएको भन्दा नराम्रो आउँछ र है। र चलाउँदाखेरि मान्छेहरूले भन्छ रबाट चाहिँ राम्रो आउँछ अरे, तर झन् जेपेकबाट झन् के अरे र चलायो झन् र झन् नोइजी आएर होइन, दाना दाना आएर बर्बाद, त्योभन्दा राम्रो हट्टा भाइ जेपिजी नै फेरि पटा होइन। ओके, म होइन प्रब्लम हुन्छु, मैले हिजो पनि भने क्या, म पनि ग्राउन्ड लेभलबाटै आएको हुँ, म पनि एक एक गरेर सिकेरै आएको हुँ र म आफै पनि एउटा सानो स्टुडियो चलाएर बसेको छु। त्यो हुनाले पनि मलाई प्रब्लमहरू थाहा छ होइन। मैले पनि फ्रीकै सफ्टवेयर चलाएको हो, मैले पनि अब चोरेर त नभनौँ पाइरेटेड सिडी नै चलाएको हो, 50 रुपियाँकै सिडी चलाएको हो होइन। त्यो भएर पनि सुरु सुरुमा यी प्रब्लमहरू सबै मैले बेहोरेकै हो। ओके, कपडाको कलर कसरी परिवर्तन गर्ने, एकदम राम्रो है, तपाईँलाई एकदम स्टुडियोमा पनि एकदम काम लाग्न सक्छ यो। ल thank you, एकदम राम्रो है। कपडाको कलर कसरी चेन्ज गर्न सकिन्छ, एकदम जरुरी छ यो चिज। कहिलेकाहीँ के हुन्छ भने नि, जस्तै सपोज एउटा ग्रुपमा सबैजना हुनुहुन्छ होइन, तर सबैलाई एउटै कलर बनाउनु छ। स्पेसल्ली हामी चाहिँ अहिले ग्रेजुएसनमा चाहिँ यो एकदम जरुरी भएको छ। ग्रेजुएसनमा के हुन्छ भने अब कमर्सको अर्कै खालको स्कार्फ हुन्छ होइन, अब उता आर्ट्सको अर्कै खालको स्कार्फ हुन्छ। त्यस्तो बेलामा चाहिँ एकदम प्रब्लम हुन्छ क्या। त्यो बेलामा चाहिँ हामीले चाहिँ सबै एउटै खालको कमर्सको स्कार्फ लगाएर आर्ट्सको कसरी बनाउने होइन, यो जरुरी हुन्छ। जस्तै लुगामा पनि कहिलेकाहीँ चाहिँ म्याचिङ म्याचिङ बनाउनु छ भने त्यसमा एकदम प्रब्लम हुन्छ। हिजो पनि मैले एउटा कुरा भनेको थिएँ कि सेतोमा सेतै लुगा छ भने त्यो सेतो लुगालाई हामीले जस्तै अब रातो निलो कसरी बनाउन सकिन्छ। ओके, एकदम राम्रो क्या। ओके ल thank you. Okay, यो कसको पर्यो यो? यो चाहिँ सायद तपाईँलाई नै आवश्यक छ जस्तो छ है, यो तपाईँले च्यातेर दिनु के पर्दैन यो। ए, हिजोकै कुराहरू नोट्सहरू लेख्नु भएको रहेछ। Okay, skin retouching, skin smoothing, colour grading. Okay okay, foreground and background separation. Okay good, ल धन्यवाद। ओके ओके ठिक छ। फोटोलाई ब्याकग्राउन्ड चेन्ज गर्दा व्यक्ति फैलेका कपालहरू यथावत हुनु। ओके ल ठिक छ। व्यक्तिको कलरको बारेमा भन्नाले ए ओके ओके व्यक्तिको कलरको बारेमा। Okay good.
यो एकदम कलरको पनि एकदम प्रब्लम हुन्छ क्या। कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी स्पेसली यदि वेडिङ गर्छौँ भने अरूमा त एक दुईवटामा प्रब्लम भएन, वेडिङमा चाहिँ स्पेसली प्रब्लम हुन्छ क्या। कहिलेकाहीँ चाहिँ म्याक्सिमममा चाहिँ के हुन्छ भने मद्रासी फिल्मको जस्तो सिचुएसन आइदिन्छ क्या। हिरोइन चाहिँ सेतो दुध जस्तो गोरी नै गोरी हुन्छ है, अनि अब बेहुला चाहिँ अलिकति जे साउलो हुन्छ। त्यो भएपछि हरेक फोटोमा त्यो एडिट गर्न गाह्रो हुन्छ है। त्यो हुनाले त्यो पनि म बताउँला कि यदि त्यस्तो स्थितिमा के गर्ने भनेर है। त्यस्तो स्थितिमा तपाईँलाई 100वटा फोटो एडिट गर्नु छ अथवा 200वटा फोटो एडिट गर्नु छ भने त्यस्तो बेलामा स्वाट्टै एक क्लिकमा तपाईँले हरेक बेहुलालाई उज्यालो बनाएर बेहुलीलाई हल्का अँध्यारो बनाउन सक्नुहुन्छ होइन। ओके, यो पनि ठिक छ। ओके, जस मलाई खुसी लाग्यो कि तपाईँहरूको हरेक प्रश्नहरू फरक फरक छन् है, तर I am afraid कि हामीसँग यो छोटो समयमा हामी यति धेरै समेट्न सक्छौँ कि सक्दैनौँ। तर म तपाईँलाई यो कुराहरू समेट्दै जान्छु, जस जसको पर्यो, ओके पर्यो भने ल ए यही कुरा रहेछ भन्ने कुरा बुझ्नु होला है। अब यदि परेन अथवा यहाँ कहीँ छुटेछ भने सर मेरो त्यो आएन जस्तो लाग्छ भने, तर आएन भन्दैमा बिचैमा आएन नभन्नु होला, बा आउँदैछ कि त्यो कुरा है, त्यो हुनाले पर्खिँदै गर्नु होला। मैले माइन्डमा लिने कोसिस गर्दैछु के के, किनभने लगभग एउटै सिक्वेन्समा छ यो कुराहरू। जस्तै कलर ग्रेडिङको कुरा आयो होइन, अनि त्यो के अरे व्यक्तिको कलरहरूको बारेमा कुरा आयो होइन, कलर चेन्जिङहरूको बारेमा चाहिँ त्यो अलिक फरक छ, त्यो चाहिँ हामी यतैबाट गरौँला। बाँकी म्याक्सिमम् यहाँको प्रश्नहरू तपाईँहरूलाई एकैचोटिमै निवारण हुने रहेछ। जस्तै नोइजको होइन, क्ल्यारिटीहरूको, यिनीहरूको सबैको प्रब्लम एउटैमा हुने रहेछ। त्यो हुनाले हेर्दै जानुभयो भने सायद हुन्छ होला त्यसो भए। ओके, पुरानो सरी मैले यो पढ्न सकिनँ, पुरानो कसैले लेख्नु भएको छ यो भनिदिनु भयो हुन्छ, नाम पनि छैन।
सर माथि गराउनु त त्यहाँदेखि मैले मेरो।
पुरानो नमिलेको फोटो के हो यो? एकचोटि पढिदिनुहोस् त।
पुरानो नबुझिएको फोटोलाई कसरी सफा बनाएर प्रिन्ट गर्न सकिन्छ र टी-सर्टको मात्र कलर कसरी अलि अँध्यारो ल्याउने बनाउने?
ओके ल, यो कुरा लगभग लगभग अघिको पनि आएको थियो होइन, कलर चेन्ज कसरी गर्ने भन्ने कुरामा। ल ठिक छ। ओके, अब बुढेसकाल लागेर होला अलिकति अक्षरहरू पनि म कम कम देख्न थाल्दैछु, नजिकको टाढा यसरी हेर्नुपर्ने भएको छ। सानो साइजको फोटोलाई ठुलो साइजमा फोटो बनाउँदा फाट्छ। ओके, यो पनि कुरा हो, सबभन्दा ठुलो प्रब्लम हो होइन। अब सानो फोटो लिएर आउनुहुन्छ है, अथवा सानो क्वालिटीको फोटो हुन्छ, हामीले ठुलो बनाउँदाखेरि क्वालिटी फाट्छ। ओके ओके, यहाँ त पुरा लिस्टै छ। Okay, color tone correction, details of photo, noise reduction, saturation, skin texture, यो अघि सायद आइसकेको छ। ओके, फोटोको टेक्स्चर फेरि पनि के त्यही आएको छ। फोटोको कलर ग्रेडिङ कसरी गर्ने, फोटोको इन्हान्सिङ कसरी गर्ने। यो एउटा शब्द जुन छ नि फोटोको ग्रेडिङ भन्ने कुरा, फोटो ग्रेडिङ र फोटो कलर करेक्सन फरक कुराहरू है। यो म अहिले हल्का क्लियर गर्छु। फोटो ग्रेडिङ चाहिँ हामी यहाँ पढ्न भ्याउँदैनौँ, पढ्न सक्दैनौँ है सिधा। फोटो ग्रेडिङ चाहिँ, किनभने ग्रेडिङ भनेको चाहिँ आफ्नो स्वाद हो त्यो है। फोटो ग्रेडिङ भनेको चाहिँ आफ्नो स्वाद हो। तपाईँलाई मैले अघि भनेँ नि त, जस्तै मासु भात कसैलाई मन पर्ला, कसैलाई मटन मन पर्ला, कसैलाई चिकन मन पर्ला होइन, कोही भेज होला, उसलाई मटन दिएर काम छैन। त्यो हुनाले पनि यो ग्रेडिङ भन्ने शब्द चाहिँ त्यो, तर करेक्सन चाहिँ जरुरी छ। करेक्सन फरक कुरा हो, ग्रेडिङ फरक कुरा हो। करेक्सन भनेको चाहिँ मेरो अनुहार यदि रातो निलो भनौँ न, निलो टेन्टमा छ भने निलो हुनसक्छ है मेरो अनुहार, त्यो कलर त होइन नि त। भनेपछि निलो मेरो कलरको, मेरो अनुहारको टेक्स्चर मेरै जस्तो हुनको लागि चाहिँ त्यो चाहिँ कलर करेक्सन हो, त्यो चाहिँ जरुरी छ हामीले जान्नलाई। तर कलर ग्रेडिङ भनेको चाहिँ त्यो रातोलाई पनि निलो बनाइदिने, निलोलाई पनि पहेँलो बनाइदिने, सेचुरेसन कम गरिदिने होइन, अथवा कालो कालो खालको टोन निकालिदिने, पुरानो जस्तो निकालिदिने, त्यो चाहिँ कलर ग्रेडिङ हो। त्यो हुनाले त्यो भनेको आफ्नो स्वाद हो है। ओके, त्यही हुनाले हामी यो कलर ग्रेडिङको शब्दभन्दा पनि हामीले कलर करेक्सनको चाहिँ हामीले कुरा गरौँला है त आज। ओके, अब एउटा लास्ट आएको छ, लास्टमा हेरौँ। फोटो कम्प्युटरमा बनाउँदा ओके प्रिन्टर ओके प्रिन्टमा निकाल्दा रङ फरक देखिन्छ, त्यसले कस्तो गर्दा हुन्छ? ओके, यो पनि ठिक छ, यो पनि ओके कुरा गरौँला। यो पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि, कहिलेकाहीँ एउटा सानो मिस्टेकले हाम्रो धेरै नोक्सान हुन्छ। यो कुरा चाहिँ यसमै फरक पर्छ, किनभने कहिलेकाहीँ हामीले एडिट गर्दाखेरि यो चाहिँ प्रोफाइलसँग सम्बन्धित हो, आउँदाखेरि याद गर्नु होला है त। प्रोफाइलसँग सम्बन्धित कुरा हो। हामीले एडिट गर्दाखेरि चाहिँ प्रोफाइल यदि मिलाएको छैनौँ भने त्यो प्रोफाइलमा चाहिँ राम्रो देखिन्छ, सबै थोक मिलेको हुन्छ, तर हाम्रो प्रिन्टर प्रोफाइल फरक हुन्छ क्या। प्रिन्टर प्रोफाइल फरक भएको हुनाले चाहिँ के हुन्छ भने यतातिरको प्रोफाइल अनि प्रिन्ट गर्ने बेलामा प्रोफाइल मिल्दैन र कलर मिसम्याच हुन्छ। जस्तै प्रायः जसो हामीले फोटोसपमा बनाएको फोटो यो भनौँ न फ्ल्याक्स प्रिन्ट गर्न जाँदाखेरि फरक आउँछ नि त, यसमा पनि कलर प्रोफाइलहरू फरक हुन्छ, किनभने हामी आरजिबीमा फोटो बनाउँछौँ अनि प्रिन्टिङमा के हुन्छ त सिएमवाइकेमा प्रिन्ट हुन्छ। सिएमवाइके आरजिबीको जस्ट उल्टो हुन्छ। आरजिबीले चाहिँ आरजिबी मिसाएपछि सेतो बन्छ, सिएमवाई मिसाएपछि कालो बन्छ है। त्यो हुनाले यो एकदम उल्टो त्योहरू भएको हुनाले अलिकति फरक पर्छ होइन। ओके ठिक छ, त्यो पनि कुरा गरौँला। त्यो चाहिँ एकदम एउटा सानो एउटा चिज यदि हामीले एडिट गर्ने बेलामा हामीले त्यो प्रोफाइल यदि राख्न बिर्स्यौँ भने प्रब्लम चाहिँ एकदम यही आउँछ। यो के हो, यो पोसाकमा हो कि के हो? यो पोस्टमा भएको कलर एउटै बनाउन, मैले यो बुझिनँ पोस्टमा भन्नाले।
ग्रुप फोटोमै होला।
यो KN photo studio, KN photo studio, ए ओके
के भन्नुभयो?
ओके दोस्रो हजुर,
सायद फेसमा लेख्नुभएको छ। फेसमा भएको कलर एउटै बनाउन सिकाउनु भनेर।
ए ओके ओके ल ठिक छ। ओके ब्याकग्राउन्ड कसरी कलर गर्ने? ओके ब्याकग्राउन्ड कलर गर्ने, अब कपडा कपाल गर्ने सबै एउटै भइगयो है। ओके फोटोको टेक्स्चर ओके एकातिर भइगयो। Okay colour grading colour tone एउटै भइगयो। ओके सानो साइजलाई ठुलो बनाउने, ओके यो ठिक छ। ओके फोटोलाई कसरी सफा बनाउने, ओके सकिन्छ र एउटै रुट मात्र कलर कसरी अलि अँध्यारो ल्याउने, ओके यो पनि ठिक छ। ओके ल ल thank you for your cooperation. अब यति सर, अब चाहिँ अलिकति है यो पहिलो बेन्चरको जस्तो बनौँ है, फर्स्ट बेन्चर जस्तो। ओके त्यो हुनाले अब अलिकति हल्का सिरियस हौँ। अब तपाईँलाई सानो अर्को एउटा हेल्प है त, मलाई एकपटक भनिदिनुहोस् त, तपाईँहरू एआई जेनेरेटिभ फोटोसपको कसले चलाउनुहुन्छ? एआई जेनेरेटिभ एकजना मात्र? ओके 2 3, बिस्तारै किन बिस्तारै पो उठ्दैछ त ल। ओके 4 5 ल। ओके अरू? ओके 5जनाले चलाउनु हुँदो रहेछ। ओके खुसी लाग्यो, कम्तीमा 5जनाबाट पनि सुरुवात भएको छ, त्यो राम्रो कुरा हो। तपाईँहरूलाई फेरि पनि अरू कोही हुनुहुन्छ भने एआई जेनेरेटिभ चाहिँ युज गर्न सुरु गर्नुहोस्। एआई जेनेरेट हजुर हजुर त्यही म बताउँदैछु। ओके एआई जेनेरेटिभ चाहिँ सुरु यस कारणले गर्न भन्छु है, किनभने यदि सोच्नुहोस् यदि हामी अझै पनि त्यो टिकटिके मोबाइलमा बसेको भए है, चलाउनु त गाह्रो छ नि त स्मार्टफोन होइन, तर पनि यदि हामी टिकटिके मोबाइलमै बसेको भए आज हामी भिडियो कल, आज हामी अनुहार हेरेर कल गर्न सक्थ्यौँ त? सक्दैनौँ थियो नि त है। हामीले प्रविधिसँग अपग्रेड त गर्दै जानुपर्ने छ नि त।
कहाँदेखि कहाँ पुगिसकेको छ। र आज यदि आज यो स्थितिमा आएर पनि यदि हामी अपग्रेड गरेनौँ भने भोलि त योभन्दा डरलाग्दो सफ्टवेयरहरू आउनेवाला छ, हैन? आज हामी यहाँ यदि अपग्रेड गरेनौँ भने भोलि त झन् डरलाग्दो सफ्टवेयरहरू आउनेवाला छ भनेपछि त्यतिखेर चाहिँ हामी के गर्ने त है? त्यो हुनाले पनि बिस्तारै बिस्तारै भए पनि हामीले चाहिँ अपग्रेडिङमा चाहिँ जानै पर्ने हुन्छ। र अर्को कुरा, अपग्रेडिङमा जानको लागि सबभन्दा ठुलो प्रब्लम भनेको ग्याजेट हो, हैन? सबभन्दा यहाँ हाउगुजी के छ भनेपछि त्यो के अरे सफ्टवेयर अपग्रेड गर्यो भने हामीले हार्डवेयर पनि अपग्रेड गर्नुपर्छ, हैन? त्यो तब गर्नुपर्छ जब तपाईँ जेनेरेसनै ग्याप गरिसक्नुभयो क्या। जेनेरेसनै ग्याप भयो भने हार्डवेयर अपग्रेड गर्नुपर्छ, तर नर्मल्लीलाई के हुन्छ भने चलाउन सक्नुहुन्छ। चलाउन सक्नलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि एकातिर हामीले अपग्रेडेड भर्सन पनि राख्ने, एकातिर हामीले पुरानो भर्सन पनि राख्ने। फोटोसपले के भन्छ भने दुइटै भर्सन राख्न दिन्छ। त्यो हुनाले पनि एकातिर नयाँ भर्सन राख्ने भए एकातिर पुरानो भर्सन राख्ने। पुरानो भर्सन चलाउने, काम गर्दाखेरि पुरानो भर्सन चलाउने, किनभने काम गर्दाखेरि हामीलाई फुर्सद हुँदैन। तर जहिले पनि एउटा अपग्रेडेड भर्सन चाहिँ राख्ने। त्यसले गर्दाखेरि फुर्सदमा चाहिँ एडिट गर्ने बेलामा, फुर्सद भएको बेलामा चाहिँ अपग्रेडेड भर्सन चाहिँ प्र्याक्टिस गर्दै जाने। त्यो प्र्याक्टिस गर्दै जाँदाखेरि के हुन्छ भने नयाँ भर्सन के के आएको रहेछ त, के के नयाँ कुरा आएको रहेछ त्यो थाहा हुन्छ र त्यसमा प्रब्लम आएको प्रब्लमहरू चाहिँ खोजी गर्न थालिन्छ है। र आज तपाईँहरूलाई मैले त्यो पनि बताउने छु कि यदि पुरानो नयाँ भर्सनलाई हामीले पुरानो भर्सनकै रूपमा कसरी चलाउने है। फोटोसपले त्यो हरेकमा त्यो लेगेसी फङ्सन राखिदिएको चाहिँ के गर्छ भने जस्तै नयाँ फोटोसपमा आएको बित्तिकै कन्ट्रोल जेड गर्नुभयो भने back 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 गइदिन्छ, हैन? कसले यो कुरा बुझ्नुभएको छ है? नयाँमा हामी कन्ट्रोल जेड गर्दाखेरि चाहिँ पुरानोमा त्यही पुरानो र नयाँ, पुरानो र नयाँ भइरहेको छ, होइन? तर यदि नयाँमा गयौँ भने चाहिँ कन्ट्रोल जेड गरेपछि ब्याक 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 गइदिन्छ, ल बर्बाद भयो। तर त्यसलाई पनि त्यहाँनिर एउटा बटन राखिदिएको छ जुन चाहिँ लेगेसी बटनहरू छ। लेगेसी बटनहरू तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यो के हुन्छ भने, अहिले म त्यो गरेर देखाउँछु, जस्ट तपाईँहरूलाई अहिले उदाहरण मात्रै गराएको कि लेगेसी बटन दाब्यो भने चाहिँ त्यो पुरानै फोटोसप जस्तो चलाउन मिल्छ। अर्को सबभन्दा ठुलो प्रब्लम भनेको नयाँ देखेको बित्तिकै अनुहारै नयाँ देखिन्छ, इन्टरफेस एकदम नयाँ छ नयाँ फोटोसपको है। नयाँ फोटोसपमा आउँदाखेरि त डकुमेन्ट कहाँ हो, के हो, कता हो बिजोग हुन्छ, किनभने कताबाट खोल्ने कहाँ बन्द गर्ने केही पनि बुझिँदैन। तर त्यसको लागि पनि चिन्ता लिनु पर्दैन, त्यसमा पनि एउटा बटन यस्तो राखिदिएको छ, त्यो बटनलाई दाबिदिएपछि तपाईँले पुरानो फोटोसप जस्तो चलाउनुहुन्छ त्यहाँनिरको सर्टकट किबोर्ड जे राख्नुभएको थियो, जस्तो राख्नुभएको थियो सेम त्यस्तै भइहाल्छ कि। उसले इन्टरफेस दिएको नयाँ गेटअपमा आएको हो, जस्तै ऊ नयाँ गेटअपमा आएको हो, माथिबाट कोट त लगाएको छ, तर यो कोट खोलिदिएपछि चाहिँ भित्र फेरि जस्ताको त्यस्तै उसको रूप त्यस्तै छ क्या। त्यो हुनाले पनि एकचोटि चाहिँ अपग्रेड गर्नतिर जानुहोस्। त्यसले गर्दाखेरि के हुन्छ भने गइन्छ, गएपछि प्रब्लम आउँछ, त्यो प्रब्लमको चाहिँ फेरि सोल्युसन भेटिन्छ है त। म्याक्सिमम क्वेसनहरू चाहिँ नयाँ अपग्रेडेड भर्सनको बारेमा मात्रै भेटाएँ है। भन्नाको मतलब कहीँ न कहीँ हात यहाँनिर ती पाँचवटा मात्रै उठे पनि प्रब्लम चाहिँ यो सबै नयाँ सफ्टवेयरको प्रब्लमहरू हो हैन। यहाँ पाँचवटा मात्रै हात उठ्यो है, तर यहाँ जतिवटा प्रश्नहरू आएको छ यी चाहिँ नयाँ भर्सनका प्रब्लमहरू हुन् क्या। त्यो हुनाले पनि ओके, I hope कि तपाईँहरूले ट्राई चाहिँ गर्नुभएको रहेछ भन्ने कुरा हो है। किनभने जस्तै यहाँनिर चाहिँ एडिटिङको मात्रै प्रब्लमहरू देखियो, तर यहाँनिर जस्तै हामीले फोटोसप गर्दाखेरि हामीलाई सधैँभरि ज्वलन्त उदाहरण आउने, ज्वलन्त प्रब्लम आउने भनेको चाहिँ हामीलाई मोबाइलबाट फोटो आउँछ हैन, मोबाइलबाट फोटो आउँछ र के हुन्छ हामीलाई त्यो पासपोर्ट साइजको बनाउनु पर्ने हुन्छ। त्यो पासपोर्ट साइजको बनाउँदाखेरि चाहिँ त्यो कपाल काटेर त्यो गर्दाखेरि कि त गोलो भइदिन्छ होइन, कि त अनि ब्याकग्राउन्ड त सेतो त जसरी पनि चाहियो। त्यो बेलामा चाहिँ प्रब्लमहरू आउँछ होइन, कपाल काट्न अलिक एकदम एकदमै प्रब्लम हो। तर त्यसको बारेमा कहीँ पनि प्रब्लम मैले भेटाइनँ। त्यो प्रब्लम साँच्चै के सल्भ भएकै हो? एक तका एकदम प्रश्न आउने प्रश्न हो क्या त्यो। अहिले चाहिँ प्रब्लम सल्भ भएकै हो जस्तो छ। गुड हो, त्यही त, त्यो प्रब्लम छ भनेपछि काहीँ न काहीँ अपग्रेडेड हुनुहुन्छ होइन, खुसी लाग्यो। अर्को कुरा, अर्को प्रब्लम के हुन्छ भने फोटो खिच्दाखेरि हाम्रो चाहिँ अलिकति हल्का कता टाउको बाङ्गेको हुन्छ कि, त्यो नेचुरल्ली क्या, त्यो लगभग 100मा 60-70% चाहिँ टाउको अलिकति कहीँ न कहीँ बाङ्गेकै हुन्छ क्या, यता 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 भएको हुन्छ। त्यस्तो चिज हामीलाई जहिले पनि मिलाउनु पर्ने हुन्छ। त्यो प्रब्लमहरू सल्भ भएकै हो।
त्यो त हुन्छ।
मुन्टो हुन्छ नि यसलाई टाउको, यसलाई मात्रै फरक गरेर हल्का मिलाउन चाहिँ अलि आउँदैन, यसलाई मात्रै मिलाउन मिल्छ नि त, यसो काटेर यो चाहिँ अलि।
टाउको ओके, होइन मैले त्यही भनेको, मैले चाहिँ मेरो इन्टेन्सन के थियो भने हामी चाहिँ फोटो स्टुडियोवालाहरू हौँ, स्पेसली यो क्लास चाहिँ फोटो स्टुडियोको, किन अघि जति पनि प्रश्नहरू जस्तो आए प्रायः जसो चाहिँ आउटडोरवालाहरूको प्रब्लमहरू देखेँ क्या, स्टुडियोको त यहाँनिर कुनै प्रब्लमै देखिनँ। भनेपछि स्टुडियोको प्रब्लम सल्भ भएकै हो त। हामीले डेली खाने डेली रोजीरोटीको बारेमा चाहिँ हामीले त्यति साह्रो कुरा गरेनौँ भनेपछि त्यसको प्रब्लम नभएकै हो त। नहुनु चाहिँ राम्रो हो होइन। ती सानसानो कुराहरू हुन् क्या, त्यो सानसानो कुराहरूले थाहा छ, त्यो सानसानो कुराहरूले घन्टौँ खाइदिन्छ तपाईँलाई। त्यो फोटो चाहिँ देखेको बित्तिकै यसको मुन्टो बाङ्गो भएको फोटो देखेको बित्तिकै तपाईँको टाउको पारो चढिगयो क्या अब।
प्राथमिकता स्टुडियोभित्र भन्दा पनि बाहिर आउटडोरतिर छ जस्तो छ।
त्यही त भनेको त होइन। मेन कुरा के भने कुल बस्न जरुरी छ क्या, मतलब स्टुडियोमा बस्दाखेरि कुल बस्न जरुरी छ क्या, कुल बस्न जरुरी छ। कुल बस्यौँ भने के हुन्छ भने नि एउटाको साटोमा 5वटा काम गर्न सकिन्छ। 5वटा काम गरेको बित्तिकै थोरै थोरै पैसाले पनि हामीलाई धेरै इन्कम हुन्छ क्या बेलुकातिर काउन्टरमा। त्यो डेलीका कुराहरू, किनभने अब यस्तो देख्यो बाङ्गो देख्यो, देखेको बित्तिकै त्यो टाउको दुख्यो, अनि त्यसपछि रिस उठेको छ भने काटकुट पारेर पठाइदियो, होइन मुड छ भने चाहिँ अलिकति यसो सिधा पारेर मुन्टो गरेर त्यो गरेर पठाइदियो। हामी यी सानो सानो कुराहरू, यी सानो सानो कुराहरूले फेरि म्याटर गर्छ, किनभने उसलाई पनि थाहा छ मेरो मुन्टो बाङ्गो थियो है, उसले फोटो हेर्दाखेरि पनि उसले थाहा पाउँछ मुन्टो बाङ्गो आएको छ, उसले जस्ताको त्यस्तै गरिदियो भनेर। तर तपाईँले त्यो फोटो यदि सिधा गरेर बनाइदिनु भएको छ, राम्रो बनाइदिनु भएको छ, अथवा उसको अनुहार अलिकति मिलेको थिएन अथवा केही थिएन तर तपाईँले मिलाइदिनु भएको छ भनेपछि उसको फोटो राम्रो आएको छ भने तपाईँलाई पनि भन्दैन, केही पनि गर्दैन, तर थाहा छ उसले मनमा नै लिएको हुन्छ, आह कति राम्रो फोटो आयो। तपाईँको अगाडि नभने पनि अरूलाई रिकमेन्ड गरिदिन्छ अर्को पटक, ए त्यहाँ जानु, त्यहाँ त जस्तो सुकै फोटो पनि मजाले मिलाएर बनाइदिन्छ। हेर्नुहोस् है, माउथ टु माउथ यो जुन छ नि माउथ टु माउथ के रिकमेन्डेसन, एकदम खतरा रिकमेन्डेसन हो। त्यो माउथ टु माउथ रिकमेन्डेसनवालाहरू तपाईँ कहाँ आएर कहिले पनि किचकिच गर्दैन, कहिले पनि तपाईँसँग बार्गेन गर्दैन, किनभने उसले रिकमेन्ड पाइसकेको छ भनेपछि ऊ त्यहाँ आएको हो, उसको रिकमेन्डेसनमा आएको, कामकै लागि आएको, र त्यहाँ आइसकेपछि जति भन्नुहुन्छ त्यति तिर्छ, ए यो राम्रो होला त्यही भएर यसले त्यति लिँदो रहेछ, ल ठिक छ भनेर। भनेपछि त्यो रिकमेन्डेसन पाउन एकदम जरुरी छ क्या, त्यो रिकमेन्डेसनहरू पाउन जरुरी छ। हामी चाहिँ एकदम प्रायोरिटी दिन्छौँ अरूलाई देखावटीमा क्या, देखाउनलाई क्या। यो जति पनि प्रश्नहरू आए सबै देखाउनलाई प्रश्नहरू छन् क्या। ए मेरो टोन उसको भन्दा मैले फेसबुकमा राख्दाखेरि खतरा देखिनु पर्यो, मेरो फोटो उसकोमा राख्दाखेरि एकदम राम्रो चिल्लो देखिनु पर्यो भनेर। हामी अरूलाई देखाउनलाई होइन, अरूलाई देखाउनलाई जरुरी छैन है। ऊ हाम्रो हिजो दुर्गा भन्ने हुन्थ्यो, ठुल्ठुलो महँगो महँगो ब्रान्डका गाडीहरूले एड गर्दैन, उनीहरूले एड गर्दैन क्या, उनीहरूको कामै काफी छ है। त्यो हुनाले पनि हामी चाहिँ एकदम ध्यान दिनुपर्ने छ कि सानसानो कुराहरूमा क्या, जसले चाहिँ कस्टमर डाइरेक्ट खुसी होस्। हामीलाई अरूलाई देखाएर केही फरक पर्दैन, धेरैभन्दा धेरै लाइक पनि हान्दैन, हेर्न त हेरेकै हुन्छ, राम्ररी केयर गर्नुहोस्, भ्यू त्यहाँ 5000 भ्यू हुन्छ, लास्टमा लाइक चाहिँ 5वटा पनि भएको हुँदैन। भन्नाको मतलब देख्ता सब है देता कोही नै है। त्यो हुनाले पनि हामीले उतातिरको त्योमा मात्रै नजाउँ है, आफैमा। मैले तपाईँलाई यो थ्योरिटिकल कुराहरू यस कारणले पनि भनेको कि पहिले हामीले इन्टेन्सन चाहिँ क्लियर गरौँ क्या, किन गर्दैछौँ, कहाँ गर्दैछौँ, यो कति जरुरी छ। यी सानसानो कुराहरू जो चाहिँ सानो सानो कस्टमरहरू जुन खुसी हुन्छ नि, यो सानो सानो कस्टमरहरूले तपाईँको स्टुडियोलाई फ्लो बढाइदिन्छ, तपाईँको सानो सानो कामहरूले गर्दाखेरि तपाईँको एरियामा क्रेज बढाइदिन्छ, रिकमेन्ड गरिदिन्छ त्यहाँ जानु, त्यहाँ राम्रो हुन्छ भनेर। तपाईँलाई एकचोटि त्यहाँनिर राम्रो हुन्छ भन्दाखेरि त थोरै त्यहाँनिर भनेको छ कि बिहेको फोटो राम्रो हुन्छ, त्यहाँ राम्रो हुन्छ भनेपछि तपाईँले जेसुकै गरेको पनि राम्रो हुन्छ क्या, फोटोकपी नै गरेको पनि राम्रो हुन्छ, फोटोकपी नै गरेको पनि राम्रो हुन्छ क्या। अरूले 2 रुपियाँमा फोटोकपी गर्छ भने त 5 रुपियाँ लिन सक्नुहुन्छ क्या, त्यति रिकमेन्डेसन पाइसकेपछि फरक पर्छ। किनभने तपाईँ फोटोकपीमै पनि डाइरेक्ट यताबाट हानेर यता निकालिदिनु, अथवा तपाईँ एकचोटि फोटोसपमा गएर एकचोटि ग्रेडियन्ट म्याप गरेर ब्ल्याक एन्ड व्हाइट बनाएर प्रिन्ट गर्नुहोस्, आकाश जमिनको फरक आउँछ। हामीसँग छ त हतियार, साइबरसँग छैन नि, साइबरले फोटोसप चलाएर प्रिन्ट गर्दैन नि। हामी तर एकचोटि फोटोसपमा लगेर ब्ल्याक एन्ड व्हाइट बनाएको बित्तिकै त्यो फोटोको त्यो फोटोकपीको पनि कलर यति क्लियर आउँछ, यति राम्रो आउँछ, यति क्लियर आउँछ कि त्यो भोलिदेखि मैले भने त 2 रुपियाँको फोटोकपी 5 रुपियाँ बिक्छ। मैले हिजो पनि भनेको थिएँ एउटा कुरा, ग्राहक कम छन्, जो आउँछन् के गर्ने, है। होइन होइन, ओके, यो होइन होइन, ओके, होइन, राम्रो भाषामा भनेको तपाईँलाई कसैले याद रहने थिएन नि त, अब याद रह्यो, कुरा त्यो हो। ओके है, म होइन, कम्पिटिसन हाई छ, कम्पिटिसन टफ छ, ग्राहक हामी कहाँ कम आउँछन्, तर आएको कस्टमरलाई चाहिँ सेटिस्फाइड गरेर हामीले भनेको क्यास गर्न सक्छौँ, पैसा धेरैभन्दा धेरै लिन सक्छौँ है। कुरा यो कुरा बुझ्नु नि। जस्तै तपाईँले पासपोर्ट साइजकै फोटोहरूमा हेर्नुहोस् है, नर्मल कस्टमर आयो, यदि तपाईँलाई उसले बनाउँदा बनाउँदै नि कहिलेकाहीँ त उसलाई त बनाएको ट्रिकहरू पनि देखाउनुपर्छ क्या, वाउ जस्तो बनाइदिनुपर्छ क्या। उसले हेरेर हेर्नुहोस् त फोटो कस्तो आयो, एकचोटि हेर्नुहोस् त भने ओहो कति राम्रो आयो। उसले 6वटा फोटो बनाउने ठाउँमा उसले 12वटा बनाउँछ क्या इन्स्टेन्ट। मैले हिजो पनि फेरि पनि भन्दैछु क्या, कस्टमर कम आउँछ, कस्टमर कम आएको कस्टमरबाटै पनि हामीले आम्दानी चाहिँ बढी गर्ने क्या होइन। जस्तै म भन्छु हाम्रो स्टुडियोमा फोटो बाहेक तालपरे फोटोको पनि गर्दैनौँ क्या हामी, फोटो बाहेक, फोटोको काम बाहेक फोटोकपी पनि गर्दैनौँ। कहिलेकाहीँ हेरेर सिचुएसन हेरेर फोटोकपी पनि गर्छौँ, तर फोटो बाहेक फोटो पनि गर्दैनौँ। भनेपछि हाम्रो टार्गेटेड एउटै मात्रै छ क्या, फोटो।
सर मेरोमा त दुईवटा मात्रै बनाइदिए पनि हुन्छ भन्ने खालको छवटा चाहिन्छ, दुईवटा मात्रै भए पनि पुग्छ।
पैसा कति लाग्छ?
पैसा कति चाहिन्छ, बरु थोरै भए पनि भ्यान्छ, बरु अर्को 100 150 200 कति छ भने बरु 50 दिन्छु, दुईवटा मात्रै दुईवटा भए पनि।
मैले त्यही त कुरा गरेँ त, मैले तपाईँलाई अहिले पनि फेरि जस्ट तपाईँभन्दा अगाडि यही कुरा गरेको होइन त, मैले यही कुरा गरेको होइन त। मैले किन तपाईँले त्यो देखाउनुहोस्, तपाईँको फोटो वाउ आयो भने 6वटा होइन 12वटा बनाउँछ क्या। तपाईँको फोटो काम चलाउँछ हेर्दैखेरि ए यो त यहाँ यो के अरे ऊ के अरे क्या सिडिओ कार्यालयमा पनि दिन पनि लाज लाग्छ भनेपछि त अनि फोटो कसले बनाउने धेरै, अनि त्यो बरु लान्छु कहीँ फाल्नु छ फालिदिन्छु, त्यसपछि काम सक्यो। सर तपाईँ पत्याउनु हुन्न होला, स्पेसल सानो सानो कुरा भन्छु सर, म त कहिलेकाहीँ नि एउटा सानो गफै गफ है, प्राउड गरेको होइन, तर मेबी मेरो आइडिया सेयरिङ केही काम लाग्छ भन्ने कुरा हो। जस्तै के हुन्छ भने कहिलेकाहीँ पुरानो फोटो आउँछ है, पुरानो याद गर्नुपर्छ, तपाईँकै जस्तो तपाईँ के सोच्नुभएको त्यो प्रश्न हामी कहाँ आउँदैन होला, त्यही ग्राहकहरू हो, सेम त्यस्तै हुन्छन् ग्राहकहरू, सबै ग्राहक त्यस्तै हुन्छन् है। अनि बच्चाको फोटो छ, उस बच्चाको फोटो त के को लागि काम चाहिएको छ भन्दाखेरि त्यो फर्म भर्नलाई, लास्ट फर्म भर्ने हो त्यो है, लास्ट फर्म भर्नलाई 8 क्लासको 9 क्लासको है बच्चाको, अथवा त्यो बच्चाको 8 क्लासको फोटो लिएर आएको छ, अनि के अरे 10 क्लासमा 9 क्लासको बेलामा लास्ट फर्म भर्ने हो, त्यसपछि उसलाई त्यो काम पनि छैन, किन त्यसपछि ऊ कलेज जान्छ है। भर्खरको लेटेस्ट कुरा गर्छु, त्यो दिदी आउनुभयो, त्यो दिदीले भन्नुभयो अनि यो फोटो ए होइन, यो फोटो खिच्न मानेन छोरोले, अनि यो यही पुरानो फोटो छ, त्यो पुरानो फोटो एउटा 9 क्लासको फर्म भर्नलाई मात्रै चाहिएको हो, त्यसपछि त ऊ ठुलो भइसकेको छ, अब पनि यो अनुहार बिहाएर छन् हो। उसले के भन्यो भने अब यो फोटो काम लाग्दैन, अब ऊ छोरो ठुलो भइसक्यो। मेरो दिमाग स्ट्राइकिङ त्यही भयो क्या, मैले त्यही प्रब्लममा मैले सोल्युसन खोज्ने कोसिस गरेँ। मैले उसलाई के भने भने त्यो मम्मीलाई आमालाई मैले के भने भने उहाँ तपाईँकै भने जस्तो दुईवटा मात्रै फर्म, दुईवटा मात्रै फोटो बनाउन आउनुभयो, एउटा त उसँग छँदैछ होइन, एउटा फोटो लिएर आउनुभएको छ, एउटा त छँदैछ, दुईवटा भए पुगेको होइन, त्यही गर्न आउनुभएको थियो। अब दुईवटा हुँदैन, ल 6वटा हुन्छ, त्यतिबाट स्टार्ट गरेँ, बनाउन थालेँ। बनाउँदै गर्दाखेरि कुरा गर्दै गयो, गर्दै गएपछि अनि मलाई भने होइन हेर्नुहोस् त तपाईँको छोरो कति राम्रो रहेछ है 8 क्लासमा है, तारिफ गर्नुहोस् है, कहिले पनि होइन तारिफ गरेर होइन फोटो राम्रो रहेछ है, बच्चाको फोटो रहेछ हेर्नु त यता कति राम्रो रहेछ, तपाईँलाई यति चाहिएको ल ठिक छ, हेर्नु ओहो यो तपाईँको यो पुरानो फोटो यदि उसको ड्याडीको फोटो थियो भने सेम यस्तै होला है भने हो, ठ्याक्क उमेरको बेलाखेरि उहाँको पुरानो फोटो र यो फोटो सेम यस्तै देखिन्छ भने कुरा गर्दै गएँ। म आफू काम पनि गर्दैछु, कुरा पनि गर्दैछु होइन, कुरा गर्दै गएँ। अनि हेर्नु त ए ओहो चाहिने यति, अनि बनाउँदै गएपछि अनि मैले भने ओहो यो फोटो त तपाईँलाई दुईवटा होइन राम्ररी बनाएर राख्नु, धेरै बनाएर राख्नुहोस् र तालपरै यो बरु हराओस्, तपाईँको घरमा कहीँ हराओस्, यो चाहिँ अबको 50औँ वर्षपछि जब उसको छोरो हुन्छ त्यतिखेर भेटियोस्, त्यतिखेर भेटियोस्, कमसेकम उसले हजुरबाउ बाउ र आफ्नो छोरोको फोटो दाज्दाखेरि पनि एउटै देखियोस् होइन। त्यो कुरा गर्दै गर्दाखेरि ए हो नि है, त्यसपछि ल ल ल त्यसो भए ल मलाई यो मैले फेरि त्यो अफर पनि दिएँ क्या, अफर के दिएँ भन्दाखेरि 6वटाको यति रुपियाँ लाग्छ, तर त्यसमा अलिकति थोरै थप्नुहुन्छ भने म तपाईँलाई 12वटा बनाइदिन्छु है। अफर दिएँ, किनभने ती 6वटा त हामीले काम जसरी पनि गर्नै पऱ्यो, स्क्यान गर्नै पऱ्यो, एडिट गर्नै पऱ्यो, बनाउनै पऱ्यो, ब्याकग्राउन्डहरू सफा गर्नै पऱ्यो होइन, दागदुगहरू मेट्नै पऱ्यो। भनेपछि अब मैले फेरि त्यति गफ गरिसकेपछि त्यसपछि मैले उहाँलाई अफर दिएँ। अफर के दिएँ त, अब यति भनेपछि बरु तपाईँ अलिकति पैसा थप्नुहोस्, म तपाईँलाई बरु 12वटा बनाइदिन्छु, तपाईँको फोटो पनि रहन्छ, अहिले जति काम लाग्छ लाग्छ, बाँकी त रहन्छ, त्यो उसलाई पछि पछि पनि हेर्नलाई काम लाग्छ होइन, त्यो दाज्नलाई काम लाग्छ भनेर भने। ए हुन्छ हुन्छ हुन्छ। हेर्नुहोस् है, कुरा यहाँ कहाँबाट सुरु भएको थियो? दुईटाबाट। तर हामीले बनाउनु पर्ने कतिवटा थियो? 6वटा। तर हामीले लास्टमा बेच्यौँ कतिवटा? 12वटा है। हामी हेर्नु त दुईवटा लिन आउने मान्छेलाई हामीले के अरे 12वटा, 10वटा एक्स्ट्रा बेच्न सक्छौँ। भन्नाको मतलब हामी चाहिँ अलिकति गफाडी चाहिँ हुनैपर्छ है। हामी काउन्टरमा बस्ने मान्छे काम गर्दा गर्दै कस्टमरसँग बोल्दा बोल्दै उसको मनोभावहरू बुझ्दा बुझ्दै हामीले चाहिँ त्यसरी काम गर्दै गयौँ भने त्यो चाहिँ हाम्रो अनि ऊ आएको छ, कतिवटा चाहियो? ए हुँदैन त्यति त, यतिवटा हुन्छ। अनि यति त मलाई खाँचो छैन, खाँचो नभए पनि हाम्रो त मनी मिनिमम यति नै हो। त्यसरी भन्न थाल्यो भने अनि त्यसपछि आफू पनि गमक्क परेर काम गरेको छ, ख्याटाख्याट गरेको छ, यता प्रिन्ट हानिदिएको छ, मेहनत पनि गरेको छैन होइन। अनि त्यो भइसकेपछि के भयो त, उसलाई त्यो काम चलो, आइन्दा ऊ अनुहार पनि हेर्दैन त्यो स्टुडियोको है, आइन्दा त त्यहाँ जान पनि चाहँदैन। भनेपछि के हुन्छ भने त्यो रिलेसन एकदम जरुरी छ क्या। एउटा स्टुडियोमा एउटा फ्रेन्डली रिलेसन जरुरी छ। मैले भने काम गर्दा गर्दै तपाईँ काम अलिकति यस्तै राम्रो गर्नुहोस् कि उसँग एउटा फ्रेन्डली रिलेसन बनाउनुहोस्, गफ गर्नुहोस्। तपाईँले गफ गर्दै हुनुहुन्न, गफ गर्दा गर्दै उसको मनोभाव बुझ्नुहुन्छ हो, उसको मनोभाव बुझ्नुहुन्छ। उसको मनोभाव बुझ्दै गएपछि अनि उसलाई कन्भिन्स गर्न सक्नुहुन्छ, उसलाई अफर दिन सक्नुहुन्छ। किनभने हाम्रो काम त गर्दै नै छौँ, फेरि कहिले पनि प्रेसर दिने होइन क्या, ए 12वटा यतिमा आउँछ उतिमा आउँछ होइन क्या, ल तपाईँ यति त्यो गर्दै हुनुहुन्छ होइन, ल तपाईँ यति गर्नुहुन्छ म यतिमै गरिदिन्छु। अनि अब हेर्नुहोस् है, अब हेर्नुहोस् के हुन्छ भने नि त्यो अफर दिएपछि चाहिँ उसले जुन त्यो लास्टमा क्यालकुलेसन गर्छ क्या, लास्टमा क्यालकुलेसन गर्छ। जस्तै हाम्रो काठमाडौँमा 6वटा फोटोको दाम 250 रुपियाँ छ है, होइन अर्जेन्ट गर्दाखेरि। र अर्को कुरा एउटा सब्जेक्ट, अर्जेन्ट शब्द प्राय कम प्रयोग गर्नुहोस्। अर्जेन्ट गर्दाखेरि चाहिँ ए मेरो यसले अर्जेन्टको फाइदा उठायो भन्ने कुरा हुन्छ होइन। अर्जेन्ट शब्द प्रयोग नगर्नुहोस्, इन्स्टेन्ट फोटो भन्नुहोस् होइन, इन्स्टेन्ट फोटो भन्नुहोस् क्या। इन्स्टेन्ट फोटो भन्नुको मतलब तुरुन्तै निकालेको फोटोमा अनि के फरक छ भन्नुहुन्छ होइन, के फरक छ भन्नुहुन्छ। अनि पर्सि निकालेर अहिले निकाल्नेमा के फरक छ भन्दाखेरि अब त्यो आफ्नो तरिकाले डिफाइन गर्नुहुन्छ होला, त्यो कुरा नगरौँ। मतलब चाहिँ शब्द नप्रयोग गर्नुहोस्। त्यो तुरुन्तै निकालेको चाहिँ अलिकति महँगो पर्छ, यो चाहिँ प्रिन्ट गरेर दिनुपर्छ, अर्को चाहिँ धुलाइ सुलाइ हुन्छ, त्यसमा चाहिँ अब धेरै हुन्छ, आफ्नो तरिकाको होला होइन डेफिनेसन। के भइसक्यो सर, यो के छ?
नै भइसक्यो सर।
जखतै त्यस्तै दिएर पठायो भने त्यो गरौँ भने मैले भने नि त त्यतिखेर इन्स्टेन्ट जान्छ, यतिखेर इन्स्टेन्ट गएको। तर थाहा छ यदि तपाईँले यदि त्यो राम्रो फोटो बनाएर होइन उसको वाउ फोटो बनाएर दिनुभएको छ भने नि तपाईँको अगाडि केही भन्दैन, तपाईँको अगाडि चाहिँ केही भन्दैन। सायद त्यो एरियामै म जस्तो क्या, सायद त्यो एरियामै म जस्तो रुखो बोल्ने मान्छे कोही पनि छैन। तपाईँहरूले पनि हिजैदेखि बुझिसक्नुभयो होला, म जतिको रुखो बोल्ने मान्छे कोही पनि छैन क्या त्यो एरियामै। म जस्तो ठाडो बोल्ने, म जस्तो त्यो गर्ने। तर ग्राहक भनेको नि, ग्राहक भनेको तपाईँको त्यहाँ बोली सुन्न आएको छैन क्या। मान्नुहोस् है, यो कुरा दिमागमा राख्नुहोस्, ग्राहक तपाईँको त्यहाँ बोली सुन्न आएको छैन क्या। ग्राहकलाई अल्टिमेटमा लास्टमा के चाहिन्छ? काम चाहिन्छ क्या। लास्टमा ग्राहकमा काम चाहिन्छ। सायद मेरो अनुहार देखेर, मेरो बोली सुनेर होइन, मेरो रुखोपन देखेर धेरैजना ए त्यसको त अनुहार हेर्न पनि छैन त्यहाँ नजाने। तर सायद है उहाँहरूलाई यो चाहिँ लाग्छ कि हे त्यसको बोली सुन्नु छ र काम राम्रो गर्छ, काम राम्रो गर्छ, हामीलाई चाहिएको काम हो है। सायद त्यसले गर्दाखेरि पनि होला म त्यत्रो वर्ष हाम्रो त्यो एरियामा धेरैजना कि त प्रोप्राइटर चेन्ज भइसक्नु भएको छ कि त धेरैवटा स्टुडियो कोल्याप्स भएर गइसक्नु भएको छ है। तर हामी बाँचिरहेका छौँ भन्नुको मतलब मैले चाहिँ आफैलाई क्यालकुलेट के गरेँ भन्दाखेरि ओके, काममा हामी कम्प्रोमाइज गर्दैनौँ, काममा त हामी चाहिँ कम्प्रोमाइज गर्दैनौँ। त्यो हुनाले पनि हाम्रो दाम पनि अलिकति कडाइ हुन्छ त्यहाँ।
है, कडाइ छ त्यो एरियामै लगभग कडा दाममा हामी गनिन्छौँ। हामी कहाँ ग्राहक एकदमै कम आउँछ र त्यो ग्राहक कम आउनुलाई चाहिँ म आफू चाहिँ कम्फर्ट जोनमा बस्ने भन्छु। हुन त हो दुई किसिमको हुन्छ, कि त धेरै ग्राहक बटुलेर कम फाइदा लिने भन्ने पनि हुन्छ होइन, र थोरै ग्राहक सन्तुष्ट ग्राहकबाट धेरै पैसा लिने पनि हुन्छ। मैले भने मेरोमा चाहिँ ग्राहक कम आउँछ किनभने मेरो बोली सायद सुन्न मन लाग्दैन होला, तर जो आउनुहुन्छ उहाँहरू खुसी खुसी बढी तिरेरै जानुहुन्छ। म दुईवटा फोटोमा चित्त बुझाउँदिनँ, दुईवटालाई 12वटा बनाउने कोसिस गर्छु है। भन्नाले तपाईँहरूले आफ्नो तरिकाले के अप्नाउनुहुन्छ त्यो आफ्नो हो है, यो मेरो पर्सनल कुरा गरेको है, तपाईँले गर्नुपर्छ यो गर्नुपर्छ भन्ने होइन है त sir.
Passport साइजको फोटो खिचेर स्टुडियो चलाउन भन्ने त अब सोच्दैन हुन्छ हामीले होइन, किनभने अहिले तपाईँको पासपोर्टको चाहिँ अनलाइन भइसक्यो। अब भोलि चाहिँ राष्ट्रिय परिचय पत्र
Okay, good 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 good. Okay sir, होइन म सरको कुरामा आएँ है। सरले एउटा एकदम अहिलेको एकदम ज्वलन्त चेतावनी जस्तो कुरा गर्नुभएको छ। के गर्नुभएको छ भने सरले के भन्नुभयो भने अहिले त अब पासपोर्ट साइजबाट चाहिँ आश नगरौँ भन्नुभएको छ है। पासपोर्ट साइजबाट आश नगरौँ, आश चाहिँ गरौँ भन्छ कि म चाहिँ। आश के गरौँ भने महासङ्घ आएको छ, मैले महासङ्घको कुरा गर्न चाहिँ खोजेको होइन, तर महासङ्घ आएको छ। महासङ्घमा चाहिँ एउटा हामीले त्यो चाहिँ प्रावधान अथवा त्यो चाहिँ हामीले रिक्वेस्ट गरिरहेछौँ गभर्मेन्टलाई गर्ने त्योमा छौँ कि ठिक छ, डिजिटल आएको छ, फोटो डिजिटल हुनुपर्छ होइन, फोटो डिजिटल हुनुपर्छ, तर त्यो अथोरिटी चाहिँ, त्यो डिजिटल कपीको अथोरिटी चाहिँ जसरी हामी पहिले फोटो खिच्थ्यौँ नि, त्यसै गरी डिजिटल कपीको अथोरिटी चाहिँ हामी स्टुडियोवालाहरूले नै बनाएर चाहिँ दिएकोलाई चाहिँ मान्यता प्राप्त हुनुपर्छ।
तिनीहरूको फोटो देख
उनीहरूको त्यो कुहिएको फोटो लिनुभन्दा होइन हाम्रो फोटो चाहिँ स्तरीय हुन्छ, प्रोफेसनल मान्छेहरूले गरेको हुन्छ, त्यो हुनाले पनि त्यो अथोरिटी चाहिँ दिनुपर्ने हुन्छ भन्ने कुरा छ। र जहाँसम्म तपाईँलाई फेरि अहिलेको त्यो त भविष्यको कुरा हो, अहिलेको म सिचुएसनमा कुरा गर्छु। सबै चिज डिजिटल भएको छ, डिजिटल लिएर जानुहुन्छ भन्छ है। हाम्रोमा फोटो खिच्यो भने नर्मल फोटो 150 है, normal photo, okay, normal photo 150। Digital copy लगायो भने हाम्रो रेट लिस्ट हेर्नुभयो भने डिजिटल कपीको चाहिँ 200 रुपियाँ छ, डिजिटल कपीको 200 रुपियाँ छ। भन्नाको मतलब अब त तपाईँले त डिजिटल बेचेर पनि त पैसा कमाउन सक्नुहुन्छ त
त्यो गर्नु पऱ्यो बरु। डिजिटल
होइन सर? हामीले तर एउटा कुरामा फेरि पनि म तपाईँहरूलाई राख्न सक्छु, यो डिजिटल चाहिँ फेरि बिक्दैन भन्ने हुन्छ नि त है। डिजिटल बिक्दैन जस्तो लाग्छ नि त। ल भन्नुहोस् त, फोटो बेच्नु फाइदा छ कि डिजिटल बेच्नु फाइदा छ?
बाहिर गुनासो एडिटिङ क्लास स्टार्ट।
ल ल ओके, के छ हाम्रो यो टक लाभदायक छ अथवा एडिटिङमै जाउँ? एडिटिङमै जाउँ है।
कसरी चाहिँ जस्तो कागजपत्र डकुमेन्टहरू आएको हुन्छ नि, त्यो चाहिँ ब्लरहरू आएको हुन्छ, अलिकति डार्कनेसहरू आएको नबुझिने टाइपको चाहिँ भयो भने हामीले कसरी चाहिँ त्यसलाई अलिकति क्लियरिटी?
ल ठिक छ, अघि यहाँ आएको थिएन, अहिले आयो, ल केही छैन। ओके, यो अब फेरि एउटा सानो चुनौती चाहिँ म यो डिजिटल यो टुङ्गाएर अनि अगाडि बढ्छु है त। तपाईँहरूको डिजिटलको कुरा आयो है, डिजिटलको कुरा आयो। हामीलाई अहिले धेरैजनाको प्रश्न चाहिँ ए डिजिटल बेच्नुमा फाइदा छ भन्नुभयो, तर डिजिटल बेच्नुमा यदि फाइदा छ भन्नुहुन्छ भने फाइदा मात्रै हेरेर चाहिँ हुँदैन है। तपाईँहरू चाहिँ आफू चाहिँ अपडेट हुनुपर्ने हुन्छ है। अब अपडेट कहाँ हुनुपर्छ भन्दाखेरि तपाईँलाई चाहिँ कन्फर्म थाहा हुनुपर्छ क्या, तपाईँले ग्यारेन्टी लिनुपर्छ डिजिटल फोटोको चाहिँ। फेरि त्यो पासपोर्ट साइज बेचे जस्तो चाहिँ सजिलो छैन। डिजिटल फोटोको लागि चाहिँ तपाईँले ग्यारेन्टी लिनुपर्ने हुन्छ कि तपाईँले बेचेको फोटो, डिजिटल फोटो उसलाई त्यो ठाउँमा गएर काम लाग्छ कि लाग्दैन। किनभने तपाईँको एउटा सानो चुकले पनि त्यो यदि प्रब्लममा पर्यो भने उसलाई राति फर्म सबमिट गर्नुपर्ने छ, राति उसको अन्तिम म्याद छ, तपाईँको फोटोले गर्दाखेरि उसको फर्म रोकियो भने भोलि तपाईँको त्यहाँ सिसा फुटाउने गरी आउँछ त्यो कस्टमर, होइन? फ्याक्ट हो होइन? सिसावाला यदि पसल छ भने होसियार हुनुहोस् है। किनभने अब म बताउँछु, हरेक फोटोको डाइमेन्सन फरक हुन्छ। जस्तै नर्मल पासपोर्ट साइजको फोटो फरक छ भने टियु, जस्तै नेपालकाहरू टियुको फर्म भर्नको लागि यदि उहाँहरू जानुहुन्छ भने उहाँ 500 MB को फोटो चाहिन्छ, ए 500 सरी KB, 500 KB एबोभको फोटो चाहिन्छ भनेपछि त्यति त आफू जानकार हुनु पर्यो नि त। फेरि डिजिटल फोटो यतिकै बेच्न पाइन्छ? जस्तै तपाईँले अब यदि काहीँ जस्तै भनौँ न क्यानाडाको यदि फर्म भर्नुहुन्छ भने क्यानाडाको स्पेसल साइजहरू छ, यति पिक्सल बाई यति पिक्सल भनेर कन्फर्म चाहिन्छ हैन, 900 बाई 1200 को देखि लिएर हैन 23 सम्मको पिक्सलहरू चाहिन्छ भनेपछि यी चिजहरू त ध्यान दिनु पर्यो नि त। हो, एकदम अपलोडिङ छ। फेरि त्यसमा प्रायः जसो वेबसाइटका फोटोहरू, डिजिटल फोटोहरू सबै थोकको डाइमेन्सन कन्फर्म हुनुपर्ने हुन्छ, 240 किलोबाइटभन्दा माथि हुनु हुँदैन है। भनेपछि यी चिजहरू तपाईँले चाहिँ सबै क्यालकुलेट गरेर बताउने। सर अनि यो प्रत्येक अपलोडिङको त नि कहाँ थाहा हुन्छ त, कसरी थाहा हुन्छ त? हो, थाहा हुँदैन। कस्टमरलाई पनि नसोध्नुहोस्, सकेसम्म उहाँहरूसँग एउटा सानो रिकमेन्डेसन सोध्नुहोस् बरु, सबैले लिएरै आएको हुन्छ त्यस्तोमा कि तपाईँलाई कस्तो फोटो चाहिएको भनेपछि उसले प्राय दिएरै आएको हुन्छ, यति बाई यति, यति बाई यति। त्यति आइसकेपछि त हामी मिलाउन सक्छौँ होइन। यदि आएन भने पनि उहाँलाई सोध्न सक्नुहुन्छ कहाँको लागि चाहिएको होइन, जस्तै कोरियाको लागि चाहिएको कि दुबईको लागि चाहिएको कि कहाँको लागि चाहिएको त होइन, त्यसको स्पेसल थियो। तपाईँलाई केही भएन, ऊ त्यहाँ गएको बित्तिकै अथवा ऊ कुरा गर्दा गर्दै तपाईँ सर्लक्क के गर्नुहोस् भने गुगलमा टाइप गरिहाल्नुहोस् होइन त, होइन मतलब यो सब क्यानाडाको पिआरको फोटोको डाइमेन्सन कति हो भनेर होइन, अथवा डिजिटल डाइमेन्सन कति हो भनेर त्यहाँनिर सर्लक्क आउँछ। त्यो आइसकेपछि पनि उसलाई थाहै नदिकन तपाईँ त्यो क्राइटेरियामा बनाउनुहोस् है। त्यो बनाइसकेपछि त तपाईँको डिजिटल कपी हामी बकाइदा यतिसम्म के भने ग्यारेन्टीका साथ फोटो बनाइन्छ लेख्नुहोस्, केही फरक पर्दैन। हो, मेहनत चाहिँ गर्नुपर्छ, गफ दिने चाहिँ होइन। फेरि त्यसले गर्दाखेरि के फरक पर्छ भन्ने ग्राहकहरूमा ए ल या त हुँदो रहेछ, किनभने उनीहरूलाई डर हुन्छ क्या, जहिले पनि दिने बेलामा एकदम डर हुन्छ क्या। मैले भन्दैछु फेरि पनि ग्राहकहरू चाहिँ के हुन्छ भने नि ग्राहक कम भइरहेछ, ग्राहक कम भएको छैन, झन् झन् उम्रेका छन्, यति धेरै उम्रेका छन् कि के भन्नु ग्राहकहरू। तर के भने नि डराउँछन् क्या, तपाईँकोमा यदि फोटो खिचेर उसको फोटो भएन भने हेट योभन्दा त बरु म राम्रो ठाउँमा जान्छु है। कतिजनाले यो विश्वास गर्नुभएको छ होइन मनमा, मैले तपाईँलाई कुनै नराम्रो भन्न खोजेको होइन अथवा मैले तपाईँलाई होच्याएको पनि होइन, केही पनि होइन, तर मनन गर्नुहोस्, कस्टमरले जहिले पनि के याद गरेको हुन्छ भने उसको स्टुडियोको गेटअप, मान्छेको गेटअप जस्तै स्टुडियोको गेटअप पनि हेरेको हुन्छ है कस्टमरले, याद गर्नुहोस्। त्यो भएर पनि जहिले पनि स्टुडियो के गर्नुहोस् त, अपडेटेड राख्नुहोस्, हेर्दाखेरि पनि चिटिक्क परेको हुनै पर्यो, हेर्दाखेरि पनि स्मार्ट हुनुपर्ने हुन्छ है स्टुडियो। त्यहाँपछि उसले कस्टमरले डिसाइड गर्छ मैले भिसाको फोटो यहाँ खिचौँ कि नखिचौँ, ए यो यस्तो छ, यसले जानेको छ कि छैन, होइन ऊ पर बरु एउटा राम्रो स्टुडियो छ त्यहाँ गएर खिच्छु। फरक पर्छ है। ग्राहक नआएको होइन, ग्राहक आएको थियो, पहिला थाहा नदिई अन्त गयो, आएर हेऱ्यो तपाईँको स्टुडियो, उसले विचार गर्यो मैले $1500 तिर्दैछु यो भिसाको लागि, $1500 तिर्दाखेरि यसको फोटोले गर्दाखेरि मेरो भिसा यदि क्यान्सल भयो अथवा उनीहरूलाई फेरि एकदम डर हुन्छ फोटोको, कस्टमरलाई एकदम डर हुन्छ फोटोको, त्यो हुनाले पनि उनीहरूले के क्यालकुलेसन गर्छन्, यो स्टुडियोमा खिचेको फोटो यदि मलाई काम लागेन भने त मेरो त $1500 जान्छ है, बरु म त्यहाँनिर बरु महँगै तिर्छु, किनभने म $1500 तिरेको छु, बरु महँगै ठाउँमा जान्छु, महँगै फोटो खिच्छु है, महँगै फोटो खिच्छु, तर म राम्रै ठाउँमा जान्छु भन्ने नै उहाँले सोच्नुहुन्छ है। त्यो हुनाले पनि आफ्नो गेटअपहरू पनि तयार राख्नुहोस् र त्यति कन्फिडेन्स आफूले बिल्ड गर्नुहोस् कि म तपाईँको फोटो ग्यारेन्टीका साथ बनाउँछु भनेर चाहिँ डिजिटल कपी बेच्न सकिन्छ। त्यो हुनाले पनि हामीलाई त्यो के अरे यो एनालगमा भन्दा डिजिटल बढी आएको छ भन्नुहुन्छ, तर डिजिटलको फाइदा लिने ठाउँहरू धेरै छ। र अर्को कुरा, एकचोटि डिजिटल बेचेको चिज अर्कोचोटि काम लाग्दैन, किनभने अर्को ठाउँमा डिजिटलको डाइमेन्सन फरक हुन्छ। त्यो हुनाले पनि डिजिटलै पनि हामीले धेरैचोटि बेच्न सक्छौँ क्या। ओके ल, thank you. ल अब सायद यो सैद्धान्तिक कुराहरू थियो, हामीलाई एडिटिङ सिक्नुभन्दा पनि एडिटिङ किन सिक्ने जरुरी थियो है, त्यो भएर पनि मैले यो थोरै कुराहरू राखेका हुँ।
प्रश्न, जस्तै हामीले फोटो क्रप गऱ्यौँ, साइज बनाएको हुन्छ 80 बाई 80, 80 बाई 80 पिक्सलको। त्यो गराउने बेला हामीले केही गराउने बेला फोटो